नेपाली कांग्रेसका सभापति गगन थापालाई यसपटक आफूले मात्र होइन, सिंगो पार्टीले नै चुनावमा राम्रो नतिजा ल्याउनु पर्ने दबाव छ। निर्वाचनको संघारमा पार्टीभित्र विशेष महाधिवेशन गरेर नेतृत्व हात पारेका थापाको नेतृत्वकालमा पार्टीले कमजोर निर्वाचन परिणाम ल्याए गगनको नेतृत्व क्षमता र लोकप्रियतामाथि प्रश्न उठ्ने नै छ। पहिलो जेनजी आन्दोलनको दमनको अब्जसको भारी कांग्रेसले पनि भोग्नु परेको छ। भदौको जेनजी विद्रोहका क्रममा कांग्रेस नेकपा एमालेसँगको सत्ता गठबन्धनमा थियो। तत्कालीन सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गर्दा पनि कांग्रेस दह्रोसँग उभिन सकेन। आन्दोलनका क्रममा कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा दम्पति तारोमा परे। पार्टीको नेतृत्वमा गगन आए पनि कांग्रेसका विगतका गल्ती कमजोरीबाट अछुतो रहन सक्दैन, मिल्दैन। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको देशैभरि बढ्दो लहरका कारण कांग्रेसलाई अर्को चुनौती छ। काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहको रासोपा प्रवेशले पार्टीप्रति आम मतदाताको आकर्षण र भरोसा बढेको छ। सभापति थापाले नेपाली कांग्रेसको तर्फबाट अधिकांश नयाँ र युवा पुस्ताका उम्मेद्वार अघि सारे पनि बालेन र रासोपाका पक्षमा देशैभरि युवा मात्र होइन, अधिकांश मतदाताको रुझान छ। तेस्रो, कांग्रेसभित्रैबाट अन्तर्घातको सम्भावना पनि तीव्र छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधरका असन्तुष्ट नेताहरू जसले यो पटक चुनावी टिकट पाएनन्, उनीहरू अहिले चुनावी प्रचारमा हिँडेका छैनन्। उनीहरूबाटै अन्तर्घात हुन सक्ने सम्भावना छ। चौथो, नेपाली कम्युनिस्ट पार्टी नेकपाको एकता। विगतमा नेकपा एमालेसँग असन्तुष्ट रहेकाहरूले कांग्रेसको चुनाव चिन्हमा भोट हाल्थे। विगतमा गतिलो कम्युनिस्ट शक्ति नहुँदा कम्युनिस्टहरूको भोट कांग्रेसलाई जाने हुन्थ्यो। यो पटक डेढ दर्जन दलहरूको नेतृत्व गरेर पुष्पकमल दाहाल चुनावमा होमिएका छन्। त्यससँगै कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले पनि कांग्रेसको भोट काटिने सम्भावना छ। यी सबै चुनौतीका बीच सभापति थापालाई कांग्रेस पार्टीलाई नेतृत्वदायी पार्टी बनाउन कठिन नै छ। कांग्रेसले 2015 साल यता 5 सभापतिले 8वटा चुनाव गराएका छन्। 2015को आम निर्वाचन हुँदा बीपी कोइराला पार्टी सभापति थिए। 2048 र 51का दुई आम निर्वाचन नेपाली कांग्रेसका नेता कृष्णप्रसाद भट्टराईको सभापतित्वमा लड्यो। 2056को आम निर्वाचन र 64को पहिलो संविधान सभाको निर्वाचन भने कांग्रेसले गिरिजाप्रसाद कोइरालाको सभापतित्वमा लड्यो। सुशील कोइरालाको नेतृत्वमा 2070को दोस्रो संविधान सभा निर्वाचन लडेको थियो। पछिल्ला 2074 र 79का दुईवटा निर्वाचन भने कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा भएको थियो। 2062-63को सशस्त्र आन्दोलनमा तत्कालीन माओवादीको बढ्दो लहरका कारण 64को चुनाव कांग्रेसले अपेक्षित नतिजा ल्याउन सकेन। 2074मा एमाले र माओवादीबीच गठबन्धन हुँदा पनि कांग्रेसले आफ्नो अस्तित्वको ठूलो चुनौती बेहोर्नु पर्यो। अहिले सभापति गगन थापालाई आसन्न फागुन 21को चुनावमा कांग्रेस पार्टीलाई मुलुककै सबैभन्दा पुरानो र ठूलो प्रजातान्त्रिक दलको इतिहासलाई जोगाएर पार्टीलाई प्रमुख दल बनाउनु पर्ने चुनौती छ।